मूल्याङ्कन भएर जानेछ। केवल यहाँ सुन्यो, आयो, गयो, थपडी बजायो, नाच्यो, लीला हेऱ्यो, कदाचित नगर्नुहोस्। बिन्ती आग्रह तपाईँहरूलाई, बिन्ती आग्रह। किन भन्दा भागवत गीता होस् या भागवत महापुराण होस्, यो भागवतले हाम्रो भावसँग जोडिएको छ। भागवतले हामीलाई यहाँ हाम्रो जीवनको यथार्थ चित्रणहरू पक्का रूपमा देखाइदिएका छन्। र यति मिठो प्रकारले हाम्रो यहाँ भागवत कथाको सत्सङ्ग, भागवत कथाको एक एक लय, संस्कृतको उच्चारण सधैँ आफ्नो नेपाली भाषा साथै हाम्रो राष्ट्रिय भाषा हिन्दीमा कतै कतै गएर अङ्ग्रेजी भाषामा पनि उहाँले तपाईँलाई बुझाउने प्रयास गरिरहनु भएको छ। उहाँको मनोचित्र यस्तो छ कि तपाईँलाई कहीँ न कहीँबाट बुझाउनै पर्छ भन्ने उहाँले यो राख्नु भएको छ। मैले आज केही क्षणमा मात्र आएर मैले बुझिसकेँ यो कुरो। कुनै न कुनै भाषा होस्, कुनै न कुनै लय शब्द होस्, उहाँले बुझाउनै पर्छ। मेरो कर्तव्य हो, आज म यो आसनमा बसेको मेरो दायित्व हो भन्ने उहाँले बुझिसक्नु भएर अब पस्किनु हुँदैछ। उहाँले अब समापनको दिन आउँदैछ, लिइराख्नुहोस्, यो मौका जीवनमा आउँदैन। आज तपाईँ हामी यति परिधिभित्र जतिजना छौँ, चाहेर पनि ऊ परको व्यक्ति कतिवटा व्यस्तताले गर्दा होस् या भाग्यमा नजु।